जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँहरूले त्यसको बारेमा भन्नुपर्नेछ है त। तपाईँबाट सुरु गरेँ, कसरी चिन्नुहुन्छ?
यो अनुहार म आफूले आफूलाई नचिनेर भौतारिराखेको अनुहार हो। बाहिर संसार चिन्न हिँडेर आफूले आफूलाई नचिनेको मान्छे
थप
र आफूले आफूलाई चिनाउँदै आफूले आफूलाई बुझ्नु नै सबैभन्दा ठुलो विद्यावारिधि रहेछ भन्ने कुराको निष्कर्षमा पुग्दैछ।
तपाईँले?
अस्मिता राई भनेर चिन्छु र अस्मिता राई बन्नको लागि पनि कोसिस गर्दैछु। त्यही।
तपाईँबाट सुरु गरेँ।
हजुर।
तपाईँको नामै जीवन, जीवन के रहेछ अहिलेसम्मको भोगाइमा?
भौतिक जगतमा जसरी हामीले जीवनलाई व्याख्या गरिराखेका छौँ नि, त्यो मेरो रुच र मेरो अध्ययनमा त गलत छ। जीवन भ्रम हो भन्ने लाग्दछ मलाई। हामी जुन जे पाउनका लागि हामी दौडधुप गरिराखेका छौँ नि, त्यो अर्थहीन दौडधुप जस्तो लाग्छ क्या मलाई। हामीले जसरी देखेको बाहिरी रूपमा देखेको जीवन जीवन होइन, हामीभित्र अर्कै स्वरूप छ। हामीले हामीलाई चिन्न सकिराखेका छैनौँ। तथापि जीवनलाई सार्थक बनाउनका लागि सङ्घर्षशील र हरेक चुनौतीसँग डटेर बाँच्ने जीवन मेरो नामको सार्थक नामको जीवन नै त्यही होला जस्तो लाग्छ।
जीवन आनन्द हो भन्नेसम्म जति बेलासम्म बुझ्दैन त्यसले जीवन बुझेन भन्छन् कि अलिकति एउटा हुन्छ नि बुद्धिजीवी वर्गले, त्यसलाई स्वीकार्नुहुन्छ?
स्वीकार्छु। किन भन्नुहुन्छ भने तपाईँको हामीले हामीलाई बुझ्न सकेका छैनौँ क्या। हामीभित्र खुसी पनि हामीभित्रै छ, दुःख पनि हामीभित्रै छ क्या। अनि हामी संसारभरि खोज्न हिँड्छौँ, बाहिर खोज्न हिँड्छौँ खुसी, तर हामीले आफूलाई कम्तीमा 15 देखि 1 घन्टा जति हामीलाई टाइम दिने हो भने हामीभित्रको खुसी हामीसँगै छ। त्यही भएर हामीले हामीलाई पत्ता नलाएर राम्रो चिज नचिनेका कारणले गर्दाखेरि आज जति पनि हामी भौतारिएका छौँ त्यसको कारण आफूले आफूलाई चिन्न नसक्दा हो जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यही प्रश्न, जीवन के हो त तपाईँको बुझाइमा?
जीवन सबै कुरा हो जस्तो लाग्छ, दुःख सुख, हाँसो रुदन, त्यसको एउटा सबैको मिश्रण भएर मिश्रित भएको कुरा नै जीवन होला मेरो बुझाइमा चाहिँ। जीवन सर। अनि त्यही नै हो मेरो भोगाई र मेरो कुराहरू र मेरो अहिलेसम्मको मैले भोगेको जीवन र जीवन के हो अहिलेसम्म आइपुग्दा चाहिँ मलाई लागेको त्यही नै हो।
मान्छेहरूले जिउन नजानेर दुःख पाउँछ भन्छन् नि।
जिउन जानेर चाहिँ दुःख पाउने हो, जिउन नजानेर त दुःखै लाग्दैन नि, होइन र? सायद जिउन थालेपछि, जिउन जाने पछाडि चाहिँ पीडा के हो, दुःख के हो, सङ्घर्ष के हो भन्ने बुझ्न थालेपछि त धेरै पीडा भएको महसुस हुन्छ नि त। सो जिउन थालेपछि चाहिँ पीडा हुने हो लाग्छ मलाई चाहिँ।
भनेपछि जिउन नजानेर चाहिँ दुःख पाउने होइन?
होइन, होइन त कहिले पनि होइन, जिउन जानेपछि चाहिँ दुःख पाइने हो।
जीवन, मान्छेको जीवन र समाज कहाँनिर बेमेल छ?
लाई अलिकति गहिरेरै भन्ने हो भनेदेखि नि म बन्दो रहेनछु क्या समाजसँग। जब बच्चा जन्मन्छ ऊ त कुनै योजनामा कुनै प्लानमा जन्मँदैन नि त बच्चा त। उसको कुनै भविष्य हुँदैन, उसको कुनै भूत हुँदैन, उसको कुनै वर्तमान हुँदैन क्या। ऊ त यस्तो निस्वार्थ व्यक्ति एउटा बच्चा जन्मन्छ नि। जन्मिसकेपछि तपाईँको मुख हेर्न जाने आफन्तहरूले भनेको कुराहरू हजुरले पनि एकपल्ट स्मरण गर्नुभयो भने यसलाई बुझ्न सजिलो हुन्छ। एउटा बच्चा जन्मेको छैन, उसले राम्रोसँगले रुन पाएको छैन, तर उसलाई सपनाको भारी बोकाइदिन्छ क्या समाज र आफन्तले। यसको मतलब तिमी डक्टर बन्नुपर्छ, तिमी पाइलट बन्नुपर्छ, तिमी शिक्षक बन्नुपर्छ, तिमी व्यापारी बन्नुपर्छ भनेर उसलाई ऊ हुनै दिँदैन क्या। समाज त तपाईँको देखाउटी रूपमा यति गहिरेर लागिसकेको छ नि, भौतिक सुख सुविधामा यति लिप्त भइसकेको समाज छ नि, त्यसले गर्दाखेरि वास्तविक जीवन र समाजले चाहिँ त्यसभित्र यति ठुलो खाडल निर्माण गरेको जस्तो मलाई लाग्छ। जस्तो कि म मेरो सपनाका लागि म बाँच्न सक्दिनँ, म बाँच्न पाउँदिनँ क्या। मेरै छिमेकको अर्को कोही मान्छे चाहिँ कुनै क्षेत्रमा
सफल भयो भने
सफल भएको उसले देख्छ भने उदाहरणै त्यसको दिन्छ क्या, तिमी पनि त्यही बन्नुपर्छ। मलाई त्यो बन्ने कुनै सपनै छैन, मलाई त्यो बन्ने इच्छै छैन, अनि मैले नदेखेको बाटोमा हिँडेँ भने म विफल हुन्छु कि होइन। आज समाज यस्तो ठाउँमा बहसमा अड्किएको छ, लोकसेवा पास गर्नै पर्छ। सामाजिक रूपमा विभेदको प्रचलन यति गाढा भयो, हामीले देखेको विभेद के अरे जातीय विभेद मात्रै होइन क्या, यति भयङ्कर विभेदहरू देखिन थालिएको छ नि। त्यो घर घरबाटै विभेद सुरु भइसकेको छ। तीन भाइ दाजुभाइमध्ये एउटा धेरै पैसा कमाउने, एउटा कम पैसा कमाउने मान्छे भयो भनेदेखि धेरै पैसा कमाउनेलाई दसैँमा दिने आशीर्वाद फरक हुन्छ क्या, पारिवारिक हिसाबमै पनि। कोरियामा बस्ने, अमेरिकामा बस्ने र कतारमा बस्ने तिनै दाजुभाइ घरमा आयो भने कतारमा बस्ने छोरालाई फरक व्यवहार गरिन्छ। यो कसले बनाइदियो? हाम्रो समाजमा भौतिक रूपमा देखेर चाहिँ तपाईँको सुख सुविधामा चाहिँ लालायित भएको कारणले गर्दाखेरि आज यो खाडल निर्माण भएको होइन र भने आफूले गरेको कामभन्दा अर्को काम त कामै होइन भन्दै नै जसरी परिपाटी समाजले स्थापित गरेको छ, त्यो बहुत दुःख लाग्दो कुरा छ। सपना माया मार्नुपर्ने स्थिति छ, सपनालाई तिलाञ्जली दिनुपर्ने स्थिति छ। म समाजका लागि बाँचिदिनका लागि आज हजुर र म जसरी यसरी कुराकानी गर्दैछौँ, म कलाकारिताको हैसियतले म कुरा गर्दैछु, तर म यो क्षेत्रमा मलाई समाजबाट म प्रति हेर्ने दृष्टि कस्तो छ त्यो त मैले मजाले ख्याल गरेको छु, बुझ्नुभयो होला होइन? भनेपछि समाज र जीवन त पूर्व पश्चिमको यात्रामा लागे जस्तो लाग्छ क्या मलाई।
तपाईँले जुन समाजलाई जसरी चरित्र चित्रण, समाजको चित्रण गरिरहनु भएको छ, जुन रूपमा तपाईँले समाजले चाहिँ हामीलाई मार्छ, हाम्रो सपनाहरूलाई मार्छ भनिरहनु भएको छ, त्यो समाज त्यस्तो हुनुको कारक तत्त्व चाहिँ के हो त?
हजुर हजुर,
समाजलाई केले बिगार्यो?
अस्वस्थ प्रतिस्पर्धा हामी देख्छौँ नि, अघि नै मैले भनिहालेँ, हामी तपाईँको यति लालची रहेछौँ,
समाज बिगार्ने त व्यक्तिबाटै सुरुवात हुन्छ होला नि त।
त्यो व्यक्ति व्यक्ति भएरै समाज बन्ने हो।
एउटा हो,
समाजको चित्र चरित्र नै के बनिदिन थाल्यो भने, मानसिकता के डेभलप हुन थालिदियो भन्नुहुन्छ भने नि तपाईँको देखासेखी क्या, एउटा घरकोले साइकल चढ्यो भनेदेखि उसले कम्तीमा पनि साइकलभन्दा माथिको बाइकै चढ्नुपर्ने स्थिति छ क्या, बाइक चढ्दैछ भने कार चढ्नुपर्ने स्थिति छ क्या। यहाँ त तपाईँको प्रतिस्पर्धा पनि यस्तो ठाउँमा हुन थालिसकेको शैक्षिक कुरामा एउटा घरको मान्छेले चाहिँ अब फर्स्ट डिभिजनमा पास गरौँ अथवा ग्रेड अनुसार आफ्नो आफ्नो उसमा चाहिँ उसले पास गरौँ र अर्को घरको मान्छेले चाहिँ त्योभन्दा कममा पास गर्यो भने त्यहाँ पनि विभेद खेपिनु पर्ने स्थिति छ क्या। जसरी अहिले सामाजिक सञ्जालहरूमा देखिराखेका छन्, तिमीले यति ल्यायौ तिमीलाई बधाई छ, तिमीले यति ल्यायौ तिमीलाई बधाई छ भनिराखेका छन्, त्योभन्दा कम ल्याउने मान्छेलाई के भन्नु? भन्नुको मतलब चाहिँ समाज तपाईँको देखाउटी रूपमा यति अगाडि भइसक्यो, यति एग्रेसिभ भइसक्यो कि जहाँ उसले देखेको, उसले बनाएको धरातलभन्दा पृथक धरातल बनाएको मान्छेलाई मान्छे गर्दैन। त्यो फेरि कसले बनायो भन्दा हामीभित्रकै मनोदशा जसरी विकसित भयो नि, हामीले बनाउने हो समाजलाई।
समाज त हामीले बनाउने हो।
त्यही भएर हामीले समाजलाई कतातिर धकल्दैछौँ र कतातिर जाँदैछौँ भन्ने कुरा बडो गम्भीर प्रश्न छ आज। अब हिजोका जेनेरेसनलाई के शिक्षा दिने त्यो आज बहसको विषय छ विशालजी।
तपाईँलाई मैले यही रोकेँ, तपाईँ कलाकारिता क्षेत्रमा कसरी आउनुभयो, यो क्षेत्र किन रोज्नुभयो? मान्छेहरूले समाज, अब समाजकै कुरा गर्दाखेरि त कलाकारिता, हिरोनी, मोडल भनेपछि त अलिकति रुचाउँदैन नि त। बा आमा परिवार सबैले नै अब योभन्दा त बरु अलिकति डाक्टर, पाइलट, अब नर्स होइन, यतातिर लाई अलिक बढी आफ्नो ठान्छ, यो चाहिँ राम्रो पेसा भन्छ, यतातिर चाहिँ गयो भने छोरी बिग्रिन्छ भन्छन्।
छ र थियो पनि, यो कुराहरूबाट नै म चाहिँ भोगेर आएको पनि हो। र म कलाकारिता बन्छु भन्ने मेरो त्यो सानोमा सोच चाहिँ थिएन।
ए
मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट चाहिँ डान्समा थियो। बच्चैदेखि चाहिँ मलाई अङ्कल दाइ दिदीहरूले चाहिँ मलाई सानोबाट बोकेर एकदम धेरै नाच्न रुचाउने म सानैबाट। त्यो भइसकेपछि चाहिँ उहाँहरूले काँधमा बोकेर पनि मलाई नाच्न प्रोग्रामतिर लानुहुन्थ्यो। त्यहाँबाट झन् इन्ट्रेस्ट बढ्दै गयो, डान्समा चाहिँ झन् रुचि बढ्न थाल्यो नि त। त्यो भइसके पछाडि जसरी भए पनि म डान्स चाहिँ सिक्छु। अब गाउँमा त अब त्यति विकट ठाउँमा होइन, विकटै हाम्रो पनि पर्छ गाउँ, अब खोटाङ होइन, त्यति धेरै सुगम त पर्दैन। त्यहाँबाट एसएलसी दिए पछाडि चाहिँ मैले के सोच बनाएँ भन्दाखेरि काठमाडौँ जान्छु डान्स सिक्नकै लागि भए पनि, मेरो कलाकारिता चाहिँ त्यहाँबाट सुरु भयो होइन। र म एसएलसी दिइसके पछाडि चाहिँ काठमाडौँ जान्छु, कलेज पढ्छु, सँगसँगै डान्स सिक्छु भन्ने थियो। त्यसपछि म आएर डान्स पनि जोइन गरेँ। डान्स गर्दा गर्दै चाहिँ यही फिल्डमा भएको मान्छेहरूसँग हल्का भेटघाट हुन थाल्यो, चिन्न थालियो। त्यो भइसके पछाडि त्यतिखेर थाहा भयो कि डान्स गरेपछि गर्ने के त भन्ने पनि अब यही फिल्ड रहेछ नि त, ठ्याक्कै जोडिने कलाकारिता फिल्डमै त रहेछ भन्ने पनि थाहा हुँदै गयो। त्यसपछि यहाँबाटै जोडेर आएँ। र तपाईँले भन्नुभयो जस्तै चाहिँ छोरी मान्छे चाहिँ यो फिल्डमा हिँड्दाखेरि अलिकति असभ्य तरिकाको देखिने यो त्यो भन्ने समाज त छ र मेरो परिवार समाज पनि त्यस्तै हुनुहुन्थ्यो। र कलाकारिता बनेको राम्रो हुँदैन, राम्रो मानिँदैन, न यसमा चाहिँ पैसा छ न नाम छ होइन, यस्तै कुराहरू, न दाम छ नाम छ, यस्तै कुराहरू हुन्थ्यो परिवारमा पनि। र परिवार समाज सबैसँग लडेर चाहिँ म मेरो अब मैले देखेको सपना यही भयो र यसलाई नै पुरा गर्छु भनेर परिवारसँगै पनि लड्दै मैले चाहिँ अहिलेसम्म यहाँसम्म आइपुगेँ। धेरै सङ्घर्ष गर्नु पर्यो, जबकि मैले रोजेको कुरालाई चाहिँ सपोर्ट घरबाटै हुँदैन भने सङ्घर्ष त्यसमा झन् कति होला होइन। आफ्नो सपना पुरा गर्न सङ्घर्ष त छुट्टै छँदैछ, झन् परिवारसँग लड्दै नै समाज सबै कुराहरूमा छँदैछ, आफ्नै परिवारसँग सङ्घर्ष गरेर चाहिँ लड्दै आएर त्यो सङ्घर्ष गर्दा झन् धेरै कुराहरू गाह्रो थियो। अहिले केही कुरामा सहज छ पहिलाको भन्दा चाहिँ। अहिले फ्यामिलीले चाहिँ ठिकै छ, राम्रै गरिरहेको रहेछ होइन, यसलाई नराम्रो भनिँदैन रहेछ भनेर मैले बुझाएँ, बुझाउँदै लगेँ होइन। त्यो भइसके पछाडि गलत चाहिँ होइन रहेछ भन्ने कुराहरू र गलत होइन भन्नेमा पनि अहिले चाहिँ पुग्नु भएको छ।
आफू उँभो लागेको आफन्तहरूले नै देख्न चाहँदैन भन्छ, चाहँदैन भनिन्छ। तपाईँको त्यस्तो चाहिँ कतिको भयो जीवनमा, आफ्नै आफन्तहरूले चाहिँ आफूलाई गिराउने खेरहरू कतिको भयो तपाईँको जीवनमा?
त्यो पनि छ र अझै पनि छन् र भोगी पनि राखिएको छ, देखि पनि राखिएको छ। अरूको खुट्टा तान्नेहरू चाहिँ सधैँ उनीहरू चाहिँ लड्दैनन् भन्ने हुँदैन नि त। किन भन्दाखेरि अरूको खुट्टा तान्नेहरू पनि त एक दिन न एक दिन त उनीहरू पनि लड्न सक्छन् भन्ने त थाहा छ नि त। सो उनीहरूले तान्दै गर्छ, कोसिस गर्दै गर्नुपर्छ। सबैभन्दा ठुलो जीवनको कोसिस नै होला होइन। आज लड्यो, फेरि उठ्नलाई कोसिस गर्यो, ठिक छ, लडेर चोट लाग्यो अरे, फेरि त्यो चोट त निको हुन्छ नि त। चोट निको भइसकेपछि त फेरि जस्ताको तस्तै भइन्छ, त्यहाँबाट फेरि कोसिस गर्नुपर्छ। मलाई लडाए गिराए अनि सकाउने चाहिँ प्रयत्न भयो भनेर हिम्मत चाहिँ हार्नु हुँदैन। कतिपय कुराहरूमा त हारेको पनि थिएँ कुनै कुनै समय, कतिचोटि त, तर पनि आफूले आफूलाई बटुलेर, आफूले आफूलाई चाहिँ सँगालेर अगाडि बढ्ने कोसिसमै निरन्तरता लागिरह्यो भनौँ न।
तपाईँलाई मलाई सोधेको कुरा, तपाईँको सफलता तपाईँको आफन्तहरूले देख्न चाहँदैन भनिन्छ।
त्योभन्दा बढी देख्न चाहेर होला होइन, हामीले जति सफलता गऱ्यौँ त्योभन्दा बढी गरिदियोस् भन्ने कारणले गर्दा पनि होइन, थोरै गरिस् किन भनेर अलिक बढी उहाँहरूले अब गाइडेन्स गर्नुभएको होला जस्तो मलाई लाग्दछ।
तपाईँको जीवनमा कतिको छ?
जस्तो मेरो जीवनमा त जस्तै मेरो परिवारको कुराहरू मैले धेरै अन्तर्वार्ताहरू पनि मैले भनिसकेको छु क्या। हामी दुई भाइ दाजुभाइ हौँ, दाजु गाउँमै एउटा जनप्रतिनिधि भएर जनताको सेवा गरेर बसिराख्नु भएको छ होइन। म आज जुन यो स्थानमा आइपुगेको छु धेर थोर त्यो मेरो परिवार, मेरो दाजु, मेरो बुबा आमाकै कारणले गर्दाखेरि यो ठाउँमा म आइपुगेको छु होइन। यसलाई म भाग्यमानीको रूपमा पनि म लिन चाहन्छु। तथापि समाजको स्ट्रक्चरको विषयमा अघि हामीले निकै बेर कुराकानी गरिहाल्यौँ क्या। एउटा व्यक्तिलाई दुई चारजना मान्छेहरूले केही कुरा असत्य कुरा गरिदियो भने त्यो हो जस्तो लाग्दिन सक्छ, धारणा बनिदिन सक्छ। किनभने परिवारको त के हुन्छ भने मेरो सन्तानले योभन्दा धेरै प्रगति गरिदियोस् भन्ने हुनसक्छ। आफन्तहरूलाई चाहिँ के पनि हुनसक्छ होला भनेदेखि मभन्दा माथि नगइदियोस् भन्ने पनि हुनसक्ला नि त समाज त, नढाँटिकन भन्ने हो भने होइन, मभन्दा माथि पनि यो धेरै धेरै गइहाल्यो भने फेरि मलाई फेरि चाहिँ तपाईँको चाहिँ त्यो एउटा सफलताको तराजुमा जोखिएर मलाई मापदण्डमा राखिन्छ भन्ने पनि होला। किनभने त्यो समाजले बनाइदिएको छ नि त, फलानाको छोरो चाहिँ त्यति प्रगति गरिसक्यो त चाहिँ किन गर्दैनस् भनेपछि त उहाँहरूलाई पनि चाहिँ सामाजिक हिसाबले गिरेको फिल हुनसक्छ क्या। अनि त्यसले गर्दाखेरि त्यो अस्वस्थ प्रतिस्पर्धा सिर्जना हुन थाल्छ। किनभने हामीले समाजले यति स्वस्थ ढङ्गले हेर्न सकिदिएको भए, सबैले गर्ने प्रगतिलाई चाहिँ मेरै प्रगति हो भनेर सोचिदिएको भए त आज समाज अत्यन्तै उदाहरणीय समाज बन्न सक्थ्यो। आज अघि उहाँले भन्नुभयो, उहाँ र हामीले सँगसँगै काम पनि गरेका छौँ क्या। यो समाजको एउटा उदाहरणीय प्रतिनिधि पात्र हुनुहुन्छ क्या उहाँ, बहुतै उहाँसँग त मेरा धेरै कुराहरू भएका छन् होइन हाम्रो कामको सिलसिलामा। समाजको हिसाबले हेर्ने हो भने त समाजले जे बुझेको छ त्यही त हो नि उसले फिडब्याक दिने। अनि मभन्दा अर्कोले धेरै प्रगति गर्यो, मभन्दा अर्कोले धेरै ठुला तल के अरे घरमा थप्यो भने अब उसलाई समाजबाटै हेर्ने चाहिँ तैँले के प्रगति गरिस् भनेर जब त्यहाँ चाहिँ तपाईँको चाहिँ सफलता असफलताको चाहिँ तराजुमा जब जोखिन थालेपछि उसलाई त गिल्टी फिल हुन्छ नि त। त्यसो भइसकेपछि अस्वस्थ प्रतिस्पर्धा त्यहाँबाट जन्मिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यस्तो राम्रो वक्ता हुनुहुन्छ होइन, तपाईँ राजनीति पनि गर्न रुचाउने मान्छे, त्यतातिर पनि अलिअलि संलग्न हुनुहुन्छ, तर त्यसलाई भन्दा बढी तपाईँले कलाकारिता क्षेत्रलाई बढी रुचाउनुहुन्छ, बढी त्यसमा संलग्न हुनुहुन्छ, त्यसमै वर्कआउट गरिरहनु भएको छ। त्यसमा तपाईँ यता किन आउनुभयो? बच्चैदेखिको सपना रहर थियो कि होइन, लैलैमा कसरी तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ बढी भिजिरहनु भएको छ?
होइन, यो कलाकारिता क्षेत्र चाहिँ मेरो ब्लडमै रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ, किनभने जन्मजातै हुन्छ नि के के चिजहरू चाहिँ। मलाई असाध्यै मनपर्ने कलाकारिता यात्रा चाहिँ होइन, मैले गाउँबाटै सडक नाटकबाट मैले सुरुवाती गरेँ। त्यसपछि मेरो राजधानी प्रवेश गर्नका लागि मेरो ठुलो सङ्घर्ष छ क्या, यहाँसम्म आएर बस्नु र अनि यहाँ आएर बसेर एक छाकका लागि होइन, बिहान खाएर बेलुकाको छाक कसरी टार्नका लागि भनेर त्यो चाहिँ सङ्घर्ष गर्दा गर्दै काठमाडौँको गल्लीमा गर्दा गर्दै करिब करिब मेरो उजारशील समय त्यता पनि खर्चिएको थियो क्या। तथापि जसरी मैले मेहनत गरेँ र त्यसको सफलताको एउटा मार्गमा जाँदैछु, त्यो आफूलाई बडो खुसी पनि लाग्दछ। जस्तै हजुरले अहिले भन्नुभयो राजनीतिक भन्नुभयो, राजनीतिकप्रति आज धेरै युवाहरूमा फ्रस्ट्रेसन छ, त मैले फिल गरेको छु, महसुस गरेको छु। राजनीति गर्ने भनेको नीति र विधिमा रहेर गर्ने हो राजनीतिक भनेको। राजनीतिक बडो राम्रो शब्द लाग्छ मलाई राजनीति, तर राजनीतिका नाममा लुटतन्त्र सुरु भयो, गुन्डागर्दी सुरु भयो। जब सामाजिक रूपमा विकृति स्थापित हुन थाल्यो त्यसपछि राजनीतिकप्रति युवा जनमासको चाहिँ एउटा घृणा पैदा भएको। जस्तो म कलाकारिता क्षेत्रमा छु, राज्यबाट कलाकारितामाथि हेर्ने दृष्टिकोण यति सङ्कुचित दृष्टिकोण उनीहरूको बनेको छ नि, त्यसलाई चिर्नका लागि कुनै चिज सफा गर्नुपर्छ भने जस्तै एउटा पोखरी फोहोर छ, त्यसलाई शुद्ध बनाउनुपर्छ भने पोखरीभित्र पस्नै पर्छ अनि मात्रै त्यो पोखरी शुद्ध हुन्छ। त्यही लुटपुट्यो भने चाहिँ फेरि आफू पनि सकियो। मैले चाहिँ कलाकारितालाई शुद्धिकरण गर्नका लागि पनि राजनीतिको एउटा महत्त्वपूर्ण उयो हो भन्ने लाग्दछ क्या। नीति निर्माण तहमा बुझ्नुपर्छ। अहिलेको लोकतन्त्रका सचेत जनताले चाहिँ हामीले हाम्रो विचारहरू र हाम्रो अधिकारहरूलाई समाजमा स्थापित गरियो भने मात्रै राजनीतिकले वास्तविक अर्थ बोक्न सक्छ र राजनीति समाजका लागि बन्न सक्छ, होइन भने व्यक्तिका लागि र परिवारका लागि मात्रै राजनीतिक बस्छ भने त्यो बुझाइका साथ चाहिँ राजनीतिकप्रति थोरै झुकाव राखेको मात्रै हो।
कलाकारितामा कसरी आउनुभयो?
कलाकारितामा त मैले गाउँघरमा हुन्थेँ, सडक नाटकहरू मेरा अग्रज व्यक्तित्वहरूले गर्नुहुन्थ्यो अनि उहाँहरूले गरिसकेपछि मलाई पनि खेलौँ खेलौँ लाग्थ्यो क्या। अनि सानैमा अब त्यो कहिले तिजमा हुन्थ्यो, कहिले चाहिँ विशेष फेस्टिभलहरूमा हुने गर्थ्यो क्या। अनि त्यो गर्दाखेरि उहाँहरूले नाटकहरू गरिरहेको मलाई पनि गर्न मन लाग्थ्यो र सडक नाटकमा मैले प्रवेश गरेँ, पाइला टेकेँ। त्यसपछि एउटा लतकै रूपमा लिन थालेँ क्या मैले कलाकारितालाई चाहिँ। कलाकारिता त एउटा समाजको अभिन्न अङ्ग रहेछ। कलाको न भाषा छ न क्षेत्र छ, केही पनि छैन। कलालाई राम्रो ढङ्गले प्रयोग गर्न सकिने हो भनेदेखि राज्यको एउटा महत्त्वपूर्ण स्थान अर्थतन्त्र बन्न सक्छ। देश र चाहिँ हाम्रा विदेशमा हाम्रा कल्चरहरू, हाम्रा समाजहरू पुर्याउन सकिन्छ, हाम्रा समाजका चित्र पुर्याउन सकिन्छ। अनि यो चाहिँ एउटा समाजको सबैभन्दा ठुलो मेरुदण्ड रहेछ भन्ने जब लाग्यो त्यसपछि यसलाई मैले निरन्तरता दिने अठोट गरेको।
तपाईँले थुप्रै म्युजिक भिडियोहरू खेल्नु भयो होइन?
हजुर।
यो क्षेत्रमा झुमिरहनु भएको छ अहिलेसम्म, खुसी हुनुहुन्छ?
धेरै वर्ष भयो यो फिल्ममा लागेको भन्दा पनि अब 11-12 वर्ष नागिसक्यो। अहिले आएर खुसी छु। जस्तै उहाँ सरहरूसँग काम हामीले अलिक अगाडि गरेका छौँ, आउन बाँकी छ। सो उहाँहरू जस्तो मान्छे र गर्दै जाँदाखेरि यति धेरै पोजिटिभ बाट हुन्छ नि, त्यो कुराहरू पाउँदा, पोजिटिभ कुराहरू यसरी पोजिटिभ मान्छेहरूसँग भेट्न पाउँदाखेरि उहाँले अब हामीले सँगै काम गर्नु भए पनि उहाँ एज अ डिरेक्टर राइटर हुनुहुन्छ होइन, एज अ म आर्टिस्टकोमा हुँदा पनि उहाँले त्यो फिल कहिले गराउनु भएन होइन। जस्तो कि उहाँले आफ्नो चेली आफ्नो आमा हुन्छ नि त्यो खालको गरेर काम गर्नुपर्छ, त्यो खालको गर्दाखेरि र यस्तो अहिलेसम्म दुःख गरेर यो ठाउँमा र अहिले आइपुग्दाखेरि चाहिँ उहाँहरू जस्तो मान्छे पाउँदाखेरि र काम गर्नु पाउँदा र काम गर्दै जाँदाखेरि त्यो निस्किने आउटपुटहरूले अहिले त्यसले चाहिँ एकदम धेरै चाहिँ त्यतिखेर चाहिँ एक ताका चाहिँ अब प्रगतिहरू भएन, कम भयो, लामो समय लाग्दा नि भन्ने एउटा फ्रस्ट्रेट तरिकाको हुन्थ्यो नि त। त्यो कुराहरू चाहिँ अहिले आएर चाहिँ त्यो सङ्घर्ष चाहिँ यतिको लागि रहेछ नि त, अहिले यो खुसीहरू यसरी यो काम गर्दाखेरि पाउने त्यो भएकोले एकदम अहिले खुसी छु, खुसी लाग्छ।
भनेपछि तपाईँ फिल्मी क्षेत्र, कलाकारिता क्षेत्रमा लागेकोमा सन्तुष्ट हुनुहुन्छ?
अहिले आएर सन्तुष्टि छु, सन्तुष्ट नै छु।
भनेपछि सन्तुष्ट हुनको लागि चाहिँ के कुरा चाहिने रहेछ?
पहिला कुरा त सन्तुष्ट हुनको लागि त आफूले आफूलाई नै बनाउनु, बलियो बनाउनु लाग्छ है, नत्र भने त असन्तुष्टि व्यक्त गर्ने ठाउँ त
मान्छे अहिले पनि त फिल्म क्षेत्रमा यति धेरै असन्तुष्टि छ कि यति धेरै मान्छेहरू चाहिँ यो त नहुने रहेछ, यहाँबाट पार लाग्दैन, अब म चेन्ज गर्नु पऱ्यो, केही न केही व्यवसाय गर्नुपर्ने रहेछ, केही न केही पैसा आउने माध्यम चाहिने रहेछ भन्ने छ नि त।
पर्छ, छ। र कतिपयले त्यसरी गरी पनि राख्नु भएको छ, पनि गर्दै पनि आउनु भएको छ। अनि अब कतिपय कुराहरू अब सुरुमा अब यो क्षेत्रमा टिक्न पनि त गाह्रो छ नि त होइन, त्यति धेरै लामो समय लागिराख्दाखेरि त्यो कुराहरूमा कति धेरै आवश्यक पर्ने कुराहरू पनि हुन्छ होइन। अनि टिक्न गाह्रो भइसकेपछि त अप्सन त खोज्नु पऱ्यो नि होइन। अप्सन गर्ने के त भन्दाखेरि अब दुइटालाई लेभल अप गरेर लान सक्नुहुनेले त लगिहाल्नु भयो, उहाँहरू लक्की नै हो भन्छु म चाहिँ होइन। कतिले त अब दुइटा कुराहरूलाई लेभल अप गरेर लान सकिँदैन नि त, त्यसपछि एउटा त छोड्नै पर्यो। अनि आफूलाई अलिक राम्रो र भोलि गएर चाहिँ सहज हुने के रहेछ भन्ने कुरामै बेसी फोकस हुन्छ होला नि त, त्यस्तो लाग्छ। सो
अहिले कलाकारिता क्षेत्रका धेरै अधिकांश यहीँ नै म जीवन बिताउने हो भन्ने मान्छेहरू पलायन भएका छन् कि, तपाईँको के छ तयारी?
छन्, देखिएकै छ। मेरो अहिले नै त्यस्तो सोच छैन र म यति त सङ्घर्ष गरेर आइसकेँ भने अबको मैले गर्ने कार्य र अब गर्ने भनेको चाहिँ यसमै गर्छु, अझै केही वर्षसम्म भन्ने चाहिँ छ। अब त्यो भएकोले गर्दाखेरि मेरो त्यस्तो पलायन हुने, यान त्यान छोड्ने भन्ने कुराहरू छैन। अब यत्तिका दशक, एक वर्ष 10 वर्षभन्दा माथि त सङ्घर्ष गरिसक्यो भने अब केही वर्ष गर्न किन नसकिएला र। र त्यस्तै हो भने त अब अघि सरले भनिहाल्नु भयो, एउटा लत जस्तै पनि भयो क्या कलाकारिता हामीलाई होइन। जति सङ्घर्ष गर्दै गयो उति गर्न मनपर्ने, जति दुःख पाए झन् एक स्टेप भए पनि बढ्न मन लाग्ने, त्यो भएकोले गर्दाखेरि मेरो सोच यसमै नै छ, त्यस्तो अरू छैन।
तपाईँ मोडलिङ पनि पहिला थुप्रै गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ आफूलाई लेखन र निर्देशनमा अभ्यस्त राख्नु भएको छ। केमा मजा छ, लेखन, निर्देशन वा अभिनय?
मलाई त समग्र कलाकारिता क्षेत्रै मजा छ होइन। त्यसभित्रको बढी मजा चाहिँ मलाई लेख्न आउँछ होइन। मैले आफूले आफूलाई नटाएँ, त्यहाँ म समाजसँग बाँच्न पाउँछु, समाजका विभिन्न क्यारेक्टरसँग बाँच्न पाउँछ क्या, त्यो भएर मलाई लेख्न बडो मजा आउँछ। जस्तो मोडल भन्नुभयो होइन, त्यो क्षेत्रमा चाहिँ जस्तो हामीले प्रयास गरियो होइन, काम गर्ने कोसिस गरियो। अब एउटा एक चरण त सिकाइको चरण पनि थियो क्या त्यो बेला। अनि त्यसपछि यतिले मात्रै पुग्दैन होइन, यतिले मात्रै पुग्दैन। अनि अरूका विषयवस्तुहरूमा काम गरिन्छ, सीमित विषयवस्तुहरू आउँछ। मेरो गाउँको दूरदराजका विषयवस्तु पनि आउँदैनन् क्या, देखिनुपर्छ, चिनिनुपर्छ। त्यसको एउटै मात्रै विकल्प भनेको कलाकारिता हो, कला हो, फिल्म हो, नाटक हो, आदि इत्यादि हुन् नि त। त्यो भएको कारणले गर्दाखेरि अनि लेख्नुपर्छ भन्ने लाग्यो। बहुत कठिन क्षेत्र छानेको मैले। लेखन बहुत अब्जसी चिज पनि हो होइन। कहिलेकाहीँ फिल्म लेख्छ राइटरले, सुपर डुपर हिट हुन्छ, डाइरेक्टरको नाम आउँछ, लेखक कहाँ हो थाहा पनि छैन। हाम्रो समाजमा त आजसम्म स्थापित भएको कुरा त यही त हुने होइन। तर फ्लप भयो भने त्यो राइटरले गर्दा फ्लप भयो भनिदिन्छ क्या। तर सिनेमा त टिमले बनाउने कुरा हो नि त, एक्लैले मैले केही पनि गर्न सक्ने। जस्तै उहाँहरू अस्ति हामीले सँगै काम पनि गरियो होइन, उहाँहरूले यस्तो जीवन्त अभिनय गरिदिनु भयो जहाँ मैले निकालेको क्यारेक्टरमा उहाँले न्याय गरिदिनु, बहुत खुसी छु। त्यही भएर डिरेक्टर भन्ने त एउटा टिम क्याप्टेन हो, त्यसले कस्ता मान्छेहरू हायर गर्छ र त्यो टिमको आउटपुट कसरी आउँछ भन्ने कुरा चाहिँ त्यो फरक कुरा रहन्छ क्या। अनि धेरै चिजहरूमा चाहिँ राइटिङ गर्दै गर्दाखेरि कहिलेकाहीँ अब लेखेका कुराहरू, त्यहाँ सिनमा भएका कुराहरू, पात्रको कुराहरू, विविध कुराहरू छन्, ती कुराहरू चाहिँ कहिलेकाहीँ पुग्दैन, ती नपुगेपछि मरिदिन्छन् क्या। अनि हामीसँग पर्याप्त स्रोत साधन छ कि छैन भन्ने कुराले पनि फरक पार्ने रहेछ होइन। एउटा चाहिँ अब खेल्ने कुरा जुन मोडलको कुराहरू छन्, आफूले जति एक्टिङ गरिदियो अथवा डिरेक्टरले जति गराइदियो त्यसपछि जाने हो, दर्शक माझ जान्छ, भगवान् रूपी दर्शकले जसरी लिइदिनुहुन्छ भन्ने कुरा मात्रै रहन्छ। तर राइटर डिरेक्टर भइसकेपछि त्यसको होसल, त्यसको चाहिँ रिस्क लिन सक्नुपर्छ क्या, त्यसको जवाबदेहिता चाहिँदो रहेछ।
तपाईँ अब अभिनयतिर आउन चाहनुहुन्छ कि होइन म लेख्न रुचाउने मान्छे, लेख्न मन पराउने मान्छे, लेख्छु मात्रै भन्नुहुन्छ, के छ?
म पहिले त खास तपाईँलाई नराटिकन भन्नुपर्दा म अभिनय गर्छु नै भनेर आएको हो क्या। परिस्थितिले मलाई राइटर डिरेक्टर बनाएको हेर्नुहोस् है, मसँग अभिनय गर्ने अहिले पनि भोक मसँग जिउँदैछ र त्यो गर्छु भने किन भन्नुहुन्छ भने मैले यो गर्छु यो गर्दिनँ भन्ने नै हुन्न होइन। किनभने मैले राइटिङ र डिरेक्सन र चाहिँ मेरो चाहिँ अभिनय चाहिँ मेरो अभिन्न अङ्गको रूपमा लिन्छु। मेरा ती सारथीहरू हुन्, मैले काम गर्ने हो, मैले जानेको जे जति जानेको क्षेत्रमा छु त्यही क्षेत्रमा छु क्या। त्योभन्दा बाहेक अरू मैले अब गर्छु भनेर त्यति हिम्मत गरिहाल्दिनँ होला। त्यसको कारण चाहिँ अभिनय पनि आयो भने गरौँला होइन। अब कसैले भन्नुभयो लु गरौँ है भन्नुभयो अथवा आफैले पनि त्यो कामहरू गरियो भने अभिनय सिक्दै जाने कुरा हो, निखारतापना आउँदै जाने कुरा हो होइन। त्यो भएको कारणले मैले एउटा तिनटै विधालाई मैले समान गरी लानेछु। किनभने अभिनय गर्न चाहिँ एक्लैले पनि पुग्छ क्या, कसैले गर्ने भने अब लेखन निर्देशन नै सबै गर्नु भने त्यहाँ टिम जुटाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ अलिक बढी एक्सर्साइज लाग्न सक्ला। तर कलाकारिताले मैले निरन्तर दिन्छु है भन्ने भने चाहिँ एबिसी जोसुकैको टिममा पनि गएर आफूले अभिनय गर्न सकिन्छ।
तपाईँको अबको योजना के छ? आफूलाई कलाकारिता क्षेत्रमा कसरी अभ्यस्त राख्ने तयारीमा हुनुहुन्छ?
त्यस्तो प्लानिङ नै गरेर त्यसरी त बढिराखेको त छैन, र अब यस क्षेत्रमा नै चाहिँ अगाडि जान्छु, कोसिस गर्छु भन्ने मात्रै चाहिँ, त्यस्तो बिग प्लानिङ गरेर चाहिँ बढिरहेको चाहिँ छैन।
तपाईँहरूको एकदमै राम्रो, अहिले तपाईँ डाइरेक्टर, उहाँ अभिनय गर्नुहुन्छ होइन, तपाईँहरूको सम्बन्ध कहाँबाट सुरुवात भयो? अहिले नयाँ के के तयारी के छ?
हजुरले भन्दैन नि त है।
ओके सरबाट फर्स्टमा जाओस्, त्यसपछि प्लिज।
होइन, हामी एउटा प्रोजेक्ट गर्ने तयारीमा थियौँ। त्यो तयारीमा भइसकेपछि हामीले कलाकारहरू खोज्ने क्रममा थियौँ क्या हामी। अनि कलाकारहरू खोज्ने क्रममा भइसकेपछि उहाँको विषयमा सामाजिक सञ्जालदेखि लिएर अब धेरैतिर हेरियो। हेरिसकेपछि हामीलाई उहाँ जतिको मान्छे भए पर्फेक्ट हुन्थ्यो भन्ने लागेर विगत 1-1.5 वर्ष अगाडि हामी भेट भयौँ होइन। भेट भएर प्रोजेक्टको विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँले पनि ओके भन्नुभयो। त्यसपछि हामी सुटमा गयौँ, बहुत विकट ठाउँमा बस्यौँ होइन। अब धेरै गाह्रो भयो, सङ्घर्ष आफ्नो ठाउँमा छन् होइन। अब त्यहाँ किनभने दुःख नगरिकन हामीले दिने आउटपुट पनि आउँदैन होइन। दर्शकहरूलाई अहिले हामीले ल्याउने चिजहरू बहुत च्यालेन्ज छ क्या, जस्तो पाए त्यस्तो ल्याउन मिल्दैन होइन, गर्न मिल्दैन, किनभने प्रशस्त कन्टेन्टहरू छन् क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो ठाउँमा गइयो बस्यो, त्यसले एउटा बहुत निकटता फिल गरेको छ। उहाँ अब एउटा हाम्रो कामको हिसाबले जे भयो भने मैले उहाँलाई चेलीको रूपमा लिएको छु होइन, उहाँले पनि मलाई त्यसरी नै लिनुभएको छ होइन। त्यसले गर्दाखेरि अब काम सहकार्य भयो। अनि त्यसपछि उहाँसँग एउटा चाहिँ दर्दनाक स्टोरी पनि रहेछ क्या, अनि उहाँले सुनाउनु पनि भयो। अनि त्यस निकट भविष्यमा त्यसमा पनि काम गर्न सकिन्छ त भन्ने भइसकेपछि ठिक छ छलफल गरौँ भन्नुभयो। अनि त्यसको पनि यसो भेट्ने यसो चिया खाने माध्यम त्यसको पनि छलफल गर्दैछौँ होइन। अनि हामी चाहिँ त्यो प्रोजेक्टलाई नै हामीलाई अत्यन्तै नजिक बनाएको फिल छ उहाँकै मुखबाट।
त्यसरी नै हो हाम्रो सुरुमा चाहिँ प्रोजेक्टले नै हाम्रो चाहिँ भेट जुरेको हो र जुराइयो भनौँ न। त्यस पछाडि काम गर्दै जाँदाखेरि अब धेरै टाइम नै बस्यो पनि, उहाँले भनिहाल्नुभयो त्यो काम गर्दाखेरि कति दुःख थियो होइन, धेरै दुःख गर्नु पऱ्यो, एकदम विकट ठाउँमा त्यति धेरै च्यालेन्ज जस्तै थियो हामीलाई, थियो नै।
च्यालेन्ज थियो हो।
कतिखेर को ढल्छ, कतिखेर चाहिँ ऊ चाहिँ बिरामी भएर कहाँ पुऱ्याउनु पर्ने, त्यो पुऱ्याउने ठाउँ पनि छैन त्यहाँ अनकन्टारमा होइन, त्यस्तो थियो। अनि एकअर्काले नै हामीले चाहिँ आफूले आफूलाई नै बल दिएर तपाईँको लागि म छु है, हाम्रो लागि हामी छौँ है, गर्नुपर्छ है भन्ने खालको एउटा त्यो मानसिकता बनाएर त्यो भनेर दिनरात त्यही नै कानमा सबैलाई गुन्जाएर गुन्जाएर हामी चाहिँ एकअर्कामा चाहिँ त्यसरी नै सपोर्ट गरेर त्यो प्रोजेक्टलाई कम्प्लिट नै पनि भनौँ गऱ्यौँ पनि। त्यति धेरै कोही बिरामी भएर ढल्दाखेरि त्यो प्रोजेक्टमा उहाँले निकैचोटि ब्लड पनि भमिट गर्नुभएको छ उहाँ सरले चाहिँ होइन, र पनि हामी छौँ, हाम्रो लागि टिम छ भनेर चाहिँ निकै नै सङ्घर्ष गरेका छौँ। धेरै बिरामी पनि भइयो। सायद यति दुःख गरेको आउटपुटमा दर्शक श्रोताहरूले हेर्नुभयो पछाडि त्यहाँ कति सङ्घर्ष थियो भन्ने कुराहरू पनि देखिन सक्ला। केही किस्सा हिस्साहरू चाहिँ सबै डिटेलमा नभए पनि त्यसरी नै भेट भयो र त्यही प्रोजेक्टले जुरायो। र अर्को प्रोजेक्ट सायद होइन गर्छौँ भन्ने नै छ सर हामीमा चाहिँ।
अब अर्को हामी गर्छौँ पनि। अनि अब यो चाहिँ त्यो प्रोजेक्टले भेटायो फेरि छुट्ने भन्ने होइन होइन। हामी निरन्तर हाम्रा कामका सहकार्यहरू हुन्छन् होइन।
हजुर
त्यसभित्र आउलान्, कसैले के भन्लान्, कसैले के भन्लान्, फुटाउलान् होइन। यो समाज त त्यही त हो नि होइन।
हजुर।
अब के होला कसो होला, तर पनि के हो त भन्दाखेरि केही हामीले राम्रो काम गर्नका लागि एउटा बेस्ट टिम चाहिन्छ क्या होइन। किनभने हामी एउटा टिमको रूपमा पनि छौँ अहिले होइन। हामी केही गर्नुपर्छ है भन्ने पनि हो। किनभने उहाँले यति उमेर बिताइसक्नु, मैले यति उमेर बिताइसकेँ कलाकारिता भनेर होइन, फिल्मी क्षेत्र भनेर हामीले यति बिताइसक्यौँ भने अब यही क्षेत्रमा गर्ने नै। यसको लागि चाहिँ एउटा चाहिँ तपाईँको एकदमै क्रिएटिभ टिम, एकदमै राम्रो टिमको खोजीमा पनि थियौँ हामी। अब त्यही प्रोजेक्टले हामीलाई जुराइदिएको हो र चाहिँ आगामी निरन्तर सहकार्य हुन्छ।
नेपाली फिल्म क्षेत्रमा चाहिँ बढी जसो के छ भन्दाखेरि एउटा प्रोजेक्टमा भेटेर काम गरिसकेपछि दोस्रोमा सकेसम्म नदोहोरिने त मान्छेको त अनुहारै नहेर्ने भन्ने हुन्छ प्रायः होइन। मिल्ने भनेको सीमित कोही कोही एक दुईजना अपवादमा हुने हो, नभए प्रायः दोस्रोमा चाहिँ यसलाई चाहिँ फिल्म इन्डस्ट्रीमै देख्न नपाए हुन्थ्यो भन्ने हुन्छ कि। तर तपाईँहरू चाहिँ दोस्रोमा पनि सहकार्य गर्दै हुनुहुन्छ। त्यो
दोस्रोमा मात्रै होइन होइन, सम्भवतः अब हामीले मेरै ग्यारेन्टी छैन, हाम्रो लाइफको ग्यारेन्टी छैन, धेरै कुराहरू भन्न मिल्दैन होइन। तथापि हाम्रो कामको सन्दर्भमा चाहिँ हामी धेरै नै सहकार्य गर्ने भन्ने योजनामा छौँ, प्लानिङमा छौँ। तपाईँले भनेको कुरा अहिले मैले ठ्याक्कै छोयो क्या, जस्तो त्यो टिमहरूमा हुन्छ, यो दुर्भाग्यको कुरा हो क्या, यो गलत राजनीति गर्नुपर्ने होइन, गलत ढङ्गले टिमलाई फुटाएर हुने कुरा केही पनि होइन क्या। यसले त तपाईँको चाहिँ भोलि त साँचो र झुटो त छुट्टिहाल्छ नि। त्यो भएको कारणले गर्दाखेरि यो टिमभित्र धेरैमा देखिन्छन् होइन, आउँछन्। अब हामीले पनि सामना गरियो होला विशालजी।
तपाईँहरूलाई म एउटा भाग्य चिट्ठा खेलाउँछु।
हजुर
यसमा एउटा चस्मा छ होइन, एउटा 5वटा चिट्ठामा एउटामा चस्मा छ,
मेरो त छ।
विशाल चस्मा भएको चस्मा छ एउटामा होइन,
ए हजुर
हजुर।
अरूमा चाहिँ प्रश्न छ। तपाईँहरू दुईजनामा एकजनाले टिपेर मलाई जसले दिए पनि भयो, चस्मा पऱ्यो भने तपाईँहरू दुईजनाले एक एकवटा चस्मा पाउनुहुन्छ होइन,
हजुरले
ओ
परेन भने चाहिँ
हजुरले
के परोस् सर, चस्मा कि प्रश्न?
प्रश्न
चस्मा परोस्, यो चस्मा लगाइरहने भने चाहिँ हजुरले दिनु होला।
चस्मा परोस्।
एउटा टिपेर मलाई दिनु होला, म
ओके।
तपाईँहरूलाई चस्मा चाहिँ परेन छ होइन, प्रश्नै पऱ्यो।
प्रश्न चाहिँ
तपाईँबाटै सुरु गरेँ, उहाँले टिपेर दियो भने जीवनको सबैभन्दा सुखको पल र दुःखको पल तपाईँको जीवन
ए मैले घटेको लाइफमा घटेको होइन,
लाइफमा, तपाईँको जीवनमा भनेको जुन चाहिँ सबैलाई भन्न मिल्ने, कसैलाई अलिकति सन्देश पल, जसले चाहिँ कसैको जीवनमा प्रभाव पनि पारोस् कि सुन्नेहरूलाई।
सुखको र दुःखको होइन। ए हजुर, अब ठ्याक्कै मेरो दिमागमा त त्यस्तो क्लिक भइहालेको छैन होइन। अब मैले अब यही सुटिङकै दौरानमा, कलाकारिताकै दौरानमा हुने कुराहरू हुन् कति चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने सिनेमा खेलिन्थ्यो होइन, अनि ल मेरो सिनेमा आएको छ हलमा हेर्न जाउँ भनौँ होइन, भरे आफ्नो रोलै काटिदिएको छ। अनि त्यो बेला चाहिँ बहुतै दुःख लाग्दो रहेछ क्या होइन, किनभने सपनै हामीले त्यही नै विलिन गरेको हुन्छ नि त, त्यो एउटा भयो। अनि अब सुखको पल भन्ने कुरा चाहिँ जुन छ, आफूले गरेको कुराहरू जसरी आउटपुट आउँछ, जसरी दर्शक माझमा आइपुग्छ, त्योभन्दा सुख अरू केही पनि हुँदैन विशालजी मेरो हकमा।
तपाईँको
त्यस्तो दुःखको सम्झिँदा त धेरै नै छन् छनको लागि चाहिँ होइन, तर त्यस्तो मेरो अब त्यही हो, मेरो बाबा बित्नु हुँदाको त्यो एउटा क्षण नै दुःखको म चाहिँ मान्छु मेरो लाइफमा। त्यहाँबाट मेरो सिङ्गल आमाले चाहिँ, अब एक्लो आमाले चाहिँ त्यति हामी अब धेरैजना पनि छोराछोरी, अनि हुर्काउन बढाउन पढाउनको लागि सङ्घर्ष गरेर यो ठाउँमा ल्याइ पुऱ्याउनु भएको। त्यतिखेर त्यो पलमा दुःख थियो र यसरी हुर्काएर बढाएर यति ठुलो बनाउनु भयो र अझै पनि यो यस्तो हो त्यस्तो हो भनेर हामीलाई चाहिँ गर्नुपर्छ भनेर प्रेरणा दिनु, यही नै खुसीको पल र यो अहिलेसम्म खुसी त्यही नै लाग्छ।
तपाईँले बुवा बितेको सबैभन्दा दुःखको पल भनेर भन्नुभयो, त्यो तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म 7-8 वर्षको थिएँ, सानै थिएँ त्यतिखेर। मलाई बाबाको हल्का त्यति धेरै मजाले थाहा छैन उहाँको, हल्का थोरै कहाँ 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 झलक झुलुक उहाँको अनुहार र उहाँको बडीहरू मात्रै सम्झिन्छु, त्यसरी फुल्ली यस्तै हुनुहुन्थ्यो भनेर टक्क याद आउँदैन त्यस्तो।
अनि अर्को प्रश्न ए मजाले, अब चस्मा परेन, अब चस्मै पऱ्यो भने तपाईँले पाउनु चाहिँ भएन।
ए ए फर्स्टमा चस्मा पर्नु पर्यो होइन त,
तपाईँले कुनै केटीलाई जिस्काउनु भएको छ?
जिस्काइयो होला, जिस्काइयो होला कहिलेकाहीँ होइन, त्यो नेगेटिभले होइन कि कहिलेकाहीँ चाहिँ अब यसो जिस्किने कुरामा अब हामी मानवीय स्वभाव भएका मान्छेहरू हौँ होइन, केही केही कुरामा कुनै सन्दर्भमा जिस्काइयो होला। अब त्यो जिस्काउने पनि विभिन्न खालका प्रकृति हुन्छ, त्यो घटिया सोच्दै चाहिँ जिस्काएको व्याख्या गरिनँ होला।
तपाईँले कुनै केटालाई जिस्काएको?
त्यस्तो छैन मेरो त, झन् मेरोमा त त्यस्तै ठट्यौली यता त्यता भयो होला, त्यस्तरी ऊ भएर नै चाहिँ म जिस्कन।
जिस्कायो भने कुट्नेमा पर्नुहुन्छ।
ओके।
तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
ओ
मन्त्री भएँ भने सबैभन्दा समाजमा सुशासन स्थापित गर्छु होइन। अब यसलाई व्याख्या गरेरै गर्ने हो भने त अब सुशासन भनेपछि सबै कुराहरू परि नै हाल्छ होइन। जनताको हितमा जनताको चाहिँ सेवकको रूपमा काम गर्छु।
तपाईँ?
मन्त्री भएपछि त त्यही नै हो, अब जनताको लागि सेवा गर्ने सायद भयो भने पनि म जनताको दुःख बुझ्थेँ होला, जनतालाई चाहिँ कसरी चाहिँ खुसी दिन सकिन्छ, कसरी चाहिँ न्याय दिन सकिन्छ, त्यसमै फोकस हुन्थ्यो होला सायद होइन।
एउटामा चस्मा छ, एउटामा प्रश्न छैन। तपाईँलाई कस्तो केटी मनपर्छ?
अब बिहा गरिसकेको परिवार भएको मान्छे होइन, अब समग्रमा के कुरा गर्नुभयो, एकदम शालीन इमान्दार होइन, सबैलाई बुझ्ने सम्मान गर्ने होइन, अब सबैको मुखबाट सुन्दै गरेका कुरा नै यो हुन्। अब सबैभन्दा आफू र समाजप्रति उत्तरदायित्व होइन बोध गर्ने मान्छे होस् होइन, आफू जस्तै अर्को मान्छेलाई उसले फिल गरिदियोस्।
तपाईँलाई श्रीमती यस्तो होस् भन्ने केही अपेक्षा?
छ श्रीमती भनेको दोस्री आमा हो, दोस्रो आमाको रूपमा हेर्छु र अहिलेको मेरो श्रीमती पनि त्यसरी नै हेर्छु, आमै हो श्रीमती।
गुणहरू यस्तो यस्तो।
त्यही हो, अन्डरस्ट्यान्डिङ हो होइन। हामी श्रीमान श्रीमती भनेका जीवन सञ्चालन गर्ने एउटा ठुलो मार्ग हो, एकअर्काका चाहिँ परिपूरकहरू हुन् श्रीमान श्रीमती भनेको होइन। त्यही हो, एकले अर्कालाई सपोर्ट गरिदिनु नै हो क्या, एकले अर्कालाई बुझिदिनु नै हो सबैभन्दा ठुलो कुरो जस्तो मलाई लाग्दछ। त्यहाँ दुःख पनि हुन्छ, सुख पनि हुन्छ, त्यसलाई ह्यान्डल गरेर त्यसलाई बुझ्नु नै र त्यसलाई परिवारलाई सही ढङ्गले ल्यान्ड गर्नु नै त्यो परिवार हो, त्यो श्रीमती हो।
तपाईँलाई कस्तो केटा मनपर्छ?
मलाई चाहिँ अब त्यही हो, केटा त अब बुझिदिने होस्, पहिला कुरा त मलाई बुझोस् भन्ने नै सबैको आशा अपेक्षा त्यही नै हुन्छ। र मलाई चाहिँ कस्तो भन्दाखेरि जस्तो कि यो अब हाम्रो नेपालमा चाहिँ छोरी मान्छेहरूले चाहिँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, प्रायः धेरै बारबन्देजहरू छ नि त, एउटा क्राइटेरिया छ छोरी मान्छेको लागि नेपाली समाजमा है, स्टिल अझै छ। अनि त्यो कुराहरूमा चाहिँ छोरी मान्छे चाहिँ ए भए पछाडि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने खालको चाहिँ नहोस् भन्ने चाहना। जस्तै कि मैले गलत गरेँ भने पनि चाहिँ यो चाहिँ गलत हो, यो सही हो, यसरी बढ्नुपर्छ भनेर जस्तै कि म बढ्न खोजेँ भने उसले चाहिँ पछाडिबाट धकेल्न सकोस् क्या, जति सक्छ त्यो खालको होस्। यो गर्दाखेरि चाहिँ यो गलत गऱ्यो है, यो चाहिँ सही हुनुपर्छ, यो चाहिँ यसरी चाहिँ सही हुन्छ भनेर त्यसरी सम्झाउने बुझाउने र आफू सँगसँगै हात डोर्याएर अगाडि बढाउन सक्ने र त्यति बुझिदिने भयो मेरो पुग्छ जस्तो लाग्छ।
भनेपछि तपाईँलाई बुढा यस्तो होस् भन्ने केही अपेक्षा?
त्यही नै हो, मलाई त्यो बन्धनहरूबाट चाहिँ छोरी मान्छे भइसकेर चाहिँ बिहे गरिसके पछाडि बढ्नु हुँदैन, यो कुराहरू गर्नु हुँदैन, ठिक छ, केही क्राइटेरिया पनि बिहे गरिसकेपछि बुहारीको दायित्व निभाउनु पर्ने हुन्छ होइन, बुहारी भइसकेपछि छोरी जस्तो त हुँदैन, त्यो कुराहरू बुझिन्छ। तर बुहारी हुँदैमा चाहिँ सबै कुरा सकियो, एउटा घरमा चाहिँ गृहिणी भएर बस्नुपर्छ भन्ने खालको सोच भएको श्रीमान चाहिँ नहोस्। जस्तै कि मैले ठिक छ, कहिलेकाहीँ मैले चाहिँ अब ओपनली चाहिँ परिवारसँग खुलेर हाँसेँ भने चाहिँ त्यहाँ पनि बारबन्देज लाउने हुन्छ नि कतिपय त, त्यस्तो नहोस् भन्छु म चाहिँ। किन भन्दाखेरि छोरी मान्छे पनि खुलेर हाँस्न पाउनुपर्छ, खुलेर बोल्न सक्नुपर्छ, सक्ने कोसिस, सकेन भने पनि कोसिस गर्नुपर्छ भनेर प्रेरणा नदिने खालको श्रीमान सबैले पाए राम्रो हुन्थ्यो होला, तर त्यो
यो अन्तिममा त अब 100% चस्मै
चस्मा चस्मा छ, चस्मा घुमाएर दिनु भएन,
चस्मै हो।
होइन, यसमा त मेरो केही दोष छैन, तपाईँले चस्मा छान्नु भयो।
हाम्रो दोष हो, हामीले चिन्न सकिएन होइन, एकै खालका रङ राखिदिनु भयो।
सकेन।
हजुर,
जीवनमा पैसा कतिको आवश्यक छ? यो जीवनलाई पैसाले नै मार्गनिर्देशन गर्छ?
नो, म यसको विरुद्धमा छु। हुन त यो समाजभित्र मेरो फरक मत होला, तर पैसा नै जीवन हो, पैसा नै समाज हो, पैसा नै प्रतिष्ठा हो भनेर जसरी हामी दगुडेका छौँ नि, त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई। पैसा त एउटा साधन हो होइन, त्यसलाई निश्चित ठाउँमा उपयोग गर्ने। जस्तो हजुरलाई एउटा उदाहरण भनौँ, तपाईँ टेलिभिजनमा या प्रोग्राम गर्नको लागि तपाईँ एकदम चाबेलबाट दगुरिरहनुभयो, पसिनै पसिना हुनुभयो, तपाईँसँग गोजीमा 1 लाख छ तर पानी किनेर खान पाउनु भएन, त्यो पैसा होइन क्या। तपाईँले 30 रुपियाँ झिकेर त्यो मिनरल वाटरको पानी खाएर तपाईँले प्यास मेट्नुभयो भने त्यो पैसा हो। तर हामी यसरी लागेका छौँ कि संसारमा सबैभन्दा ठुलो पैसै हो भन्ने लागेका छौँ क्या।
तर पैसा बिना त केही हुँदैन नि त फेरि।
मैले भने त्यही भएर हजुरले पानी खानुसम्म पैसा हो, बेलुका गएर चाहिँ चुलोमा भात पकाएर खान्छ त्यो 30 रुपियाँ त चाहियो होइन।
30 रुपियाँ त चाहियो नि त।
जति हामी लागिराखेका छौँ, जति पैसा पैसा भनेर हामी दगुरिराखेका छौँ नि, त्यो चाहिँ गलत अभ्यास हो भन्ने मलाई लाग्दछ क्या। किनभने पैसाका लागि यति दौडधुप छ, जस्तै तपाईँको अस्वस्थ प्रतिस्पर्धा अघि नै भनिहालेँ, निस्केको छ, यो रिपिट भयो होइन। तर पैसा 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 भन्दै गर्दा पैसाबाटै अपराधको दुनियाँ सिर्जना भइसकेको छ क्या मान्छेको। पैसाका कारणले गर्दा आफ्नो बाबुआमा पनि चिन्दैन क्या, त्यतिसम्म भइसक्यो। तर त्यो पैसा होइन मात्रै भन्नु खोजेँ मैले। जीवन चल्नका लागि, जीवन धान्नका लागि, परिवार चलाउनका लागि आवश्यक पर्ने त पैसा हो, त्योभन्दा बाहेक पैसा होइन। तपाईँ र म बाँचेका छौँ, हिँडेका छौँ, खाएका छौँ भने त्योभन्दा बढी पैसा के काम भन्नु त होइन।
अर्थ छ कि? आज हाम्रो समाजमा देखेका छन् नि परोपकार गर्ने मान्छेहरू, एक छाक खान नपाउने मान्छेलाई लगेर उसले कमाएको पैसाले खुवाइदिएको छ नि त। त्यो कार्यमा लगायो भने त पैसा त्यो धन त्यो सम्पत्ति भयो होइन। होइन भने भौतिकवादी रूपमा यसरी जसरी दगुरेको छ यो चाहिँ ठिक होइन भन्ने मलाई लाग्दछ। जस्तै त्यस्तो त्यो कुराको शिकार त म पनि हो तपाईँलाई होइन, आज म खोल्छु, त्यो कुराको शिकार म पनि हो। जस्तो हामी कहिलेकाहीँ सिनेमाको काममा हिँड्छौँ, सुटिङको काममा हिँड्छौँ, कहिले लोकेसन हेर्न जान्छौँ, उहाँलाई पनि थाहा छ। म कहिलेकाहीँ अब यता मेरै आफन्तका कतैमा केही ग्यादरिङ भयो, केही कार्यक्रमहरू भयो भने त्यो बेला हामी आउन पाइँदैन क्या होइन, त्यो बेला आउन पाइँदैन। अनि त्यहाँनिर चाहिँ अब ए भयो भने त होइन किन आउँछ त, अरूको प्रगति देख्न सकेन, अनि हेर्न नसकेर आफूले प्रगति गर्न सकेन आदि इत्यादि कुराहरू हुन् क्या।
आफू प्रगति गर्नु सकेन।
ती कुराहरूबाट हामी शिकार बनेर आएका छौँ क्या, यति धेरै शिकार बनेर आएका छौँ नि होइन। अनि खालि पैसा क्या, अनि अब लेखाजोखा गरिन्छ यसले कति कमायो, त्यो कमायो भने तपाईँलाई राम्रो सम्मान भयो, बस्ने चकटीसम्म पाउनुभयो। यदि तपाईँले त्यो उसले अपेक्षा गरे जति कमाउन सक्नुभयो भने सिद्धियो। उसको नजरमा दोस्रो व्यक्तिको दर्जामा तपाईँ हामी गनिनुपर्छ। त्यो भएर पैसा केन्द्रबिन्दु यति यति ठुलो पैसालाई केन्द्रमा राखेर आज हाम्रो समाज सञ्चालन भएको छ नि, बहुत दुःखको कुरा हो।
तर पैसालाई केन्द्रमा नराखौँ भन्दै गर्दाखेरि मान्छे अहिले त के स्थिति भइसक्यो भने देशको होइन विश्वकै, पैसा बिना मान्छे नजन्मिन सक्छ न मर्ने।
हजुर, मर्न सक्छ।
तपाईँ हस्पिटलमा जानुभयो भने पैसा नतिरिकन बच्चा जन्माउने कुरो भएन। अब अहिले घाटमा मर्ने कुरा गर्दै गर्दाखेरि मान्छे मरिसकेपछि उसको दाह संस्कार गर्नको लागि पैसा चाहिन्छ कि त यस्तो छ हाम्रो समाज।
यो बहुत दर्दनाक कुरा हो विशालजी होइन। त्यही त हाम्रो समाजले पैसालाई जसरी केन्द्रमा राखेर आज हामी सञ्चालित छौँ नि, यो बहुत दुःखको कुरा छ क्या। यो नहुनु पर्ने थियो, दुर्भाग्यवश हुँदैछ क्या। पैसा त एउटा साधनको रूपमा लिएको थियो क्या होइन। पैसा नहुने मान्छे पनि त सामान्य जीवनयापन गरेर बसेकै छन् नि त, त्यो चाहिँ जीवन होइन होइन। अनि पैसा धेरै पैसा हुने मान्छे चाहिँ मर्नु पर्दैन, उसको चाहिँ अन्त्य हुँदैन। पैसा हुनेले पैसा नहुने माथि गरेको व्यवहार देख्दा चाहिँ त्यो अमानवीय लाग्छ क्या मलाई, त्यो घटिया सोच लाग्छ क्या मलाई। जस्तो समाजको स्ट्रक्चर तपाईँको यस्तो बनिन थालिसक्यो, स्वास्थ्यका लागि स्वास्थ्यका दृष्टिकोणले हस्पिटलमा गएर चाहिँ बच्चा जन्माउनु स्वाभाविक हो, त्यो राम्रो पक्ष मान्छु क्या म। तर एउटा सामान्य मान्छे आफूसँग पैसा नभएकै कारण जसरी मृत्युवरण गर्छ गरिबीकै कारण, त्यो बहुत दुःखको कुरा हो विशाल चाहिँ। मलाई छुन्छ, म कहिलेकाहीँ हस्पिटल जान्छु, बिल तिर्न नसकेर होइन, छोराहरू फरार भएर बुवाले हस्पिटलमा चाहिँ पोचा लाउँदै गरेको देखेको छु क्या मैले। कुनै जीवनको एउटा कालमा म त्यो चिज सृजना गर्ने पक्षमा पनि छु, त्यसले त्यो एउटा चेतना पनि दियोस् क्या। छोरालाई पनि बाध्यता थियो होला। म एकजना बिमारीलाई कान्तिपुर हस्पिटलमा राति बस्न गएको थिएँ, उहाँको साथी गएको थिएँ। मैले ती घटनाहरू देखेको छु क्या। तपाईँको उपचार गर्ने पैसा छैन, उपचार नपाएका कारणले गर्दाखेरि लास पनि लान पाउँदैन, पैसा नभएको कारणले लास समेत लान पाउँदैन क्या। हामीभित्र मानवीयता यो पैसाको कारणले कति गाँच्दैछ यहाँबाट देखिँदैछ त तपाईँको। हस्पिटलको विरोध गरेको होइन मैले, बिमारीका लागि उपचार गर्ने ठाउँ हो त्यो, तर त्यो हस्पिटल निर्दयी हुन मिल्दैन भन्ने मात्रै हो क्या। सबैको आफ्नै धर्म हुन्छ, डाक्टरको बिमारी बचाउने धर्म हो होइन। तर राज्यबाट एउटा संयन्त्र हुनु पऱ्यो क्या, त्यस्ता व्यक्तिहरूलाई पनि उपचार गरेर उसको बाँच्न पाउने अधिकारबाट स्वास्थ्य शिक्षाको अधिकार चाहिँ उसलाई सुनिश्चित हुने त्यो राज्यले व्यवस्थापन गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
मैले तपाईँलाई यहीँ सकेँ।
धन्यवाद।
बाबा आमा भनेपछि तपाईँलाई के कुरा याद आउँछ? बाबा आमालाई कसरी सम्झिनुहुन्छ?
बाबा चाहिँ अब के भन्नु होइन, यो मेरो एकदम धेरै यो स्टोरी लामो पनि छ, दुःखदायी पनि छ। मैले चाहिँ बाबा हुनुभन्दा नहुनु नै बेटर, मेरो त्यो स्टोरी छ, त्यो एउटा आफ्नो कथा छुट्टै, त्यो भोगाई कथाभन्दा पनि त्यो भोगाई छ। बाबा हुनु हाम्रो लागि नहुनु नै ठुलो कुरा थियो क्या, भनिसकेपछि बुझ्नुहोस् मिलाएर कि हाम्रो लागि बाबा त्यस्तो हुनुहुन्न थियो क्या। बरु नहुँदाखेरि मेरो आमाले चाहिँ हामीलाई राम्रो गरी हुर्काउनु भयो, गराउनु भयो सबै कुराहरू। सो मेरो आमा त संसार भन्छु। जब जति मैले यति बोल्छु, यो गर्छु, त्यो गर्छु भनेर गरिरहेको छु, सबै मेरो आमाको then हो। किन भन्दाखेरि गर्नुपर्छ, गर्दै लगेपछि नै हुने कुराहरू हो भनेर सानोबाटै त्यही कुराहरू चाहिँ सिकाउँदै भन्दै गराउँदै आउनुभयो। सो मेरा त आमा सबै सबै नै हो मेरो आमा। सो बाबा त
मैले त्यो दौरानमा मैले सुनेको छु, जब मम्मीप्रति सम्मान व्यक्त गर्छु होइन, बाबाको अब त्यस्तो स्थिति उहाँले अलिअलि हामीलाई सेयर गर्नुभएको थियो क्या होइन। अब यहाँको टाइम कति छ होइन, के छ, उहाँले कति व्यक्त गर्न सक्नुहुन्छ त्यो आफ्नो कुरा रह्यो।
सो सबै कुरा हो मेरो आमा, that's it. हामीलाई बाबा सायद बाबा हुनुभएको भए हामी यो स्थानमा आइपुग्दैन थियो होला, सायद केही भइसकिन्थ्यो होला। मेरो बाबा बित्नुभयो, मम्मीको लागि पनि त्यही ठुलो कुरा भयो। त्यही भएर यो स्थानमा ल्याउन सक्ने हिम्मत गर्नुभयो मेरो मम्मीले पनि, र आइपुगेका छौँ। यही नै हो। सरी,
ठिक छ।
यो कुराहरू यहाँ मात्रै होइन, मलाई यति धेरै याद आयो। म धेरै कुराहरूमा चाहिँ यो कुराहरू आउँदाखेरि नरोएको पल र नरोइकन मैले भोगेको कुराहरू चाहिँ प्रायः भन्नै सकेको छैन। अहिलेसम्म कोसिस गर्दा पनि सकिरहेको छैन र अझै पनि भन्ने चाहिँ लाग्छ। जब कि 2018तिर हामीले चाहिँ त्यो बेला मैले सबै टिमलाई त्यतिखेर पनि रुवाएको थिएँ क्या। त्यतिखेर हामी चाहिँ योमा एक्टिङ कोर्स गरिरहेका थियौँ र त्यतिखेर चाहिँ हामीलाई के च्यालेन्ज थियो भन्दाखेरि 8-9 वर्ष मुनिको चाहिँ हुँदाखेरि आफ्नो लाइफमा घटेको र आफूलाई थाहा भएको कुराहरू चाहिँ आफ्नो फ्यामिलीको चाहिँ लेखेर ल्याउनु भन्नुभएको थियो क्या। सो म लेखेर चाहिँ लगेँ, तर म दिन हिम्मत गरेर भन्छु भन्ने थियो, तर त्यतिखेर म यति लाउडली रोएँ, यति रोएछु, I don't know, सबैजना रुनु भइसकेपछि मैले ज्ञान खोजेर हेर्दाखेरि सबै टिमहरू रोइरहनु भएको थियो क्या। र मैले योहरू गर्दा पनि आँसु खसेको छ र आज पनि खस्यो। अझैसम्म पनि म सक्दिनँ रहेछ यो कुराहरू, त्यो भोगाइ चाहिँ त्यति पीडादायी थिएछ भन्ने लाग्छ।
सम्हाल्नु भएको छ त्यतिर पनि होइन, स्ट्रङ सम्हाल्नु भएको छ।
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, लगभग 1 घन्टाको आसपास पुगिसकेका छौँ हामी।
हजुर।
के भन्न चाहनुहुन्छ? तपाईँबाट सुरु गरौँ कि उहाँबाट?
सर्वप्रथम त हामी यहाँसम्म हजुरसँग जुन यो कुराकानी गर्न आयौँ यो दर्पण भन्ने कार्यक्रममा होइन, यहाँसम्म आइपुग्न यहाँले सम्झिनुको कारण पनि विशेष त कलाकारिता नै होला होइन। त्यो कलाकारितालाई एउटा सफल बनाउनका लागि दर्शकहरूको धेरै ठुलो हात हुन्छ। उहाँहरू नै भगवान् हो, भगवान् रूपी दर्शकहरू हुन्। हामीले जे जस्ता पस्किएका छौँ, पस्किँदैछौँ, यहाँहरूले अत्यन्तै मन पराइदिनु हुनेछ र कमी कमजोरी सबैमा हुन्छन्, त्यो कमी कमजोरी यहाँहरूले पनि स्वीकारिदिनु हुनेछ र सजग बाटो देखाइदिनु हुनेछ, मार्गनिर्देश गरिदिनु हुनेछ।
हजुर, त्यही हो, कोही पनि परिपक्व भइँदैन, गर्दै लगेपछि सिक्दै गए पछाडि जानिँदै गर्ने कुराहरू हुन्, जान्ने कुराहरू हुन्। र हाम्रो सिकाइ चाहिँ मर्ने बेलासम्म पनि मरेको दिन मात्रै सायद सिकाइ सकिएला। अझै सिक्ने कोसिसमै छौँ, कोसिस गरिरहेका छौँ, सकिन्जेल कोसिस गर्छौँ, यही नै हो। धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।